साइटिका रोगका हजारौं कारण हुन सक्छन्। सुत्केरी महिलालाई यदि साइटिका छ र बसउठ गर्नै गाह्रो छ, सपोर्ट नै चाहिन्छ भने यसको कारण स्याक्रोइलियाइटिस पनि हुन सक्छ। बच्चा गर्भमा हुँदाखेरि महिलाको पेल्भिस फैलिन्छ। यो बच्चा जति बढ्दै जान्छ त्यति पेल्भिस फैलिँदै जानुपर्छ। त्यसले गर्दाखेरि पछाडि भएको, ल यो हेर्नुहोस्, यो जोर्नीलाई स्याक्रोइलियाक जोइन्ट भनिन्छ, यसमा असर पर्छ। यसमा असर परेपछि त्यसमा इन्फ्लामेसन हुन सुरु हुन्छ, कहिलेकाहीँ दुइटैमा र कहिलेकाहीँ एउटामा मात्रै पनि हुनसक्छ। यसले असह्य दुखाइदिन्छ। अब यसलाई एमआरआईमा हेरौँ है त, मेरो एक बिरामीको। ल अब यो चाहिँ स्याक्रोइलियाक जोइन्ट हो र त्यसमा तपाईँले हेर्नुहोस्, यो मैले पोइन्टरले देखाइरहेको छु, यो राइट स्याक्रोइलियाक जोइन्टमा, दायाँ साइडको स्याक्रोइलियाक जोइन्टमा इन्फ्लामेसन भएर पुरै पानी जमेर ठुलै घाउ देखिन्छ। त्यसले गर्दाखेरि साइटिक नसा त्यहाँबाट पास हुन्छ र नसा च्याप्या जस्तो फिलिङ हुन्छ। अब एमआरआई अन्य भ्यू हेर्ने हो भने केही पनि भएको देखिँदैन, नसा चाहिँ च्याप्या छैन, डिस्क पनि खुस्किया छैन, तर स्याक्रोइलियाक जोइन्टको डिसफङ्सनले, स्याक्रोइलाइटिसले साइटिका जस्तो दुखाइ दिन सक्छ। अब यो दुखाइ असह्य हुन्छ, तर औषधि उपचारले साइड इफेक्ट नहुने तरिकाले पनि यसलाई पूर्णतया ठिक गर्न सकिन्छ।